जब कोरोना भाइरसको सङ्क्रमण देशमा बढ्दै गयो त्यसपछि काठमाडौँ उपत्यकामा यो जोखिम कम गर्नको लागि सरकारले निषेधाज्ञा जारी गरेको छ र त्यसपछि कुन कुन ठाउँमा कस्तो कस्तो भइरहेको छ, के छ, सवारी साधनहरू कतिको चलेका छन् भन्ने हिसाबले हामी हेर्दै घुम्दै आउने क्रममा हामी अहिले कोटेश्वरमा आइपुगेका छौँ।
कुन ठाउँमा कुरो गरेर हुन्छ राम्रो बेच बुझेर मात्रै हिँड्नु। सबै डिसिप्लिन हुन्छ, तपाईँको मान्छे होला होला कि हुँदैन सर भएन त्यस्तो पनि हुन्छ कि। अब जानकारी माथि दिनुभयो भने हामीलाई पनि यहाँ आउँछ अनि जानकारी हुन्छ।
हरपल समाचार र मनोरञ्जन एकसाथ। पाथिभरा च्यानल।
आदरणीय दर्शकबिन नमस्कार, पाथिभरा च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकबिन, सरकारले निषेधाज्ञा जारी गरेको आज दोस्रो दिन, एक हप्ताको लागि सरकारले निषेधाज्ञा जारी गरेको छ। जब कोरोना भाइरसको सङ्क्रमण देशमा बढ्दै गयो त्यसपछि काठमाडौँ उपत्यकामा यो जोखिम कम गर्नको लागि सरकारले निषेधाज्ञा जारी गरेको छ र त्यसपछि कुन कुन ठाउँमा कस्तो कस्तो भइरहेको छ, के छ, सवारी साधनहरू कतिको चलेका छन् भन्ने हिसाबले हामी हेर्दै घुम्दै आउने क्रममा हामी अहिले कोटेश्वरमा आइपुगेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ दृश्यमा एकदमै कम मात्रामा सवारी साधनहरू चलिरहेका छन्, थोरै मात्रामा सवारी साधन, त्यो पनि विशेष सरकारले तोकिएका विशेष किसिमका सवारी साधनहरू मात्रै चलिरहेका छन्। सरकारले अत्यावश्यक भनेर तोकेका सवारी साधनहरू मात्रै चलेको देख्न सकिन्छ। विभिन्न ठाउँमा चेक जाँचका क्रममा प्रेस पास भएका सवारी साधनहरू लगायत अत्यावश्यक सेवाका सवारी साधनहरू मात्रै चलेको हामी देख्न सक्छौँ। चेक जाँच एकदमै कडाइ रूपमा गरिरहेको छ। सशस्त्र प्रहरी, महानगरीय ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत तीनवटा सुरक्षा निकायले अहिले चेक जाँच गरिरहेको हामीले बाटोमा देखिरहेका छौँ। र तपाईँ देख्न सक्नुहुन्छ पानीको ट्याङ्कर चलिरहेको छ र अन्य सरकारी गाडी लगायत अन्य विभिन्न अत्यावश्यक सेवाका सवारी साधनहरू मात्रै हामी यहाँ चलेको देख्न सक्छौँ। दर्शकबिन, तपाईँ पनि यदि आफ्नो घरबाट कतै निस्कने, अत्यावश्यक काम बाहेकका कामहरूमा निस्कने विचार गरिरहनु भएको छ भने पक्कै पनि विचार गर्नुहोला। तपाईँलाई जुन सङ्क्रमण ऐन अनुसारको तपाईँलाई सङ्क्रमण ऐन अनुसार कारबाही हुनसक्छ, एक महिनासम्म जेल हुनसक्छ र तपाईँलाई 500 रुपियाँसम्मको जरिवाना गर्न सक्ने जुन कानुन छ त्यही अनुसार तपाईँलाई कारबाही हुनसक्छ। त्यस कारणले विचार गर्नुहोला।
कुन ठाउँमा कुरो गरेर हुन्छ राम्रो बेच बुझेर मात्रै हिँड्नु। सबै डिसिप्लिन हुन्छ, तपाईँको मान्छे होला होला कि हुँदैन सर भएन त्यस्तो पनि हुन्छ कि। अब जानकारी माथि दिनुभयो भने हामीलाई पनि यहाँ आउँछ अनि जानकारी हुन्छ। 100मा कल गऱ्यो भने हामीलाई जानकारी आउँछ कि यसमा। त्यसरी चाहिँ गाडीलाई कानुन त्यो कानुन गरौँ।
यदि कोही कसैलाई कोरोना भाइरसको सङ्क्रमण भएको जस्तो लागिरहेको छ तैपनि यो अहिलेको लकडाउन छ, निषेधाज्ञा जारी गरेको छ सरकारले, त्यसकारण म कहीँ पनि जान सक्दिनँ भन्ने किसिमको तपाईँलाई लागिरहेको छ भने आफू बसेको स्थानीय निकायसँग समन्वय गरेर अथवा आफ्नो सवारी साधन निकालेर तपाईँ जान सक्नुहुन्छ हस्पिटल। हस्पिटल गएर के भएको कस्तो भएको भनेर तपाईँले आफ्नो कोरोना भाइरसको चेक जाँच गराउन भने सक्नुहुन्छ। निषेधाज्ञा जारी गरेको छ, त्यसकारण म कहीँ पनि जान पाउँदिनँ भन्ने किसिमको चाहिँ नसोच्नु होला। यदि तपाईँ त्यस्तो सोच्नुभयो भने तपाईँका परिवारका सम्पूर्ण सदस्यहरू कोरोना भाइरसबाट सङ्क्रमित हुन पनि सक्छन्। त्यसकारण यो विषयलाई तपाईँले एकदमै ध्यान दिनुहोला। कोही कसैलाई त्यस्तो कोरोना भाइरस लागेको छ जस्तो देखिने अथवा त्यस्तै किसिमको मिल्ने खालको लक्षणहरू देखिएका छन् भने एकदमै सावधानी साथ हस्पिटलसम्म जाने, सरकारले तोकेका विभिन्न हस्पिटलहरू छन्, ती हस्पिटलसम्म जाने वातावरण मिलाउनु होला। आफ्नै सवारी साधन पनि तपाईँले युज गर्न सक्नुहुन्छ। आफ्नै सवारी साधन प्रयोग गरेर पनि तपाईँ सुरक्षा निकायलाई भन्दै जानकारी गराउँदै तपाईँ हस्पिटलसम्म पुग्न सक्नुहुन्छ। हस्पिटल जाने, चेक जाँच गराउने पनि अत्यावश्यक सेवाभित्र पर्छ। दर्शकवृन्द, कतिलाई थाहा नहुन सक्छ भनेर मात्रै मैले यो कुरा भन्दैछु। एकदमै सवारी साधनको चाप हुने ठाउँ हामी अहिले सुनसान देखिरहेका छौँ। काठमाडौँको सडक कुनै पनि दिन यसरी सुनसान हुन्थ्यो होला भन्ने कुरा हामीले कल्पना नगरेको पनि हुनसक्छ। त्यसकारण आज हामी यो सुनसान सडक देखिरहेका छौँ। कमै मात्रामा, एकदमै कम मात्रामा सवारी साधन चलेका छन्। सुरक्षा निकाय, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत ट्राफिक प्रहरी सुरक्षा निकायहरू बाटोमा बसिरहेका छन्। उहाँहरूले चेक जाँच गर्ने कामहरू भइरहेको छ र स्थानीयहरूलाई यताउता घरमा बस्ने मानिसहरूलाई पनि ननिस्कनको लागि प्रहरीले घर घरमा बाट हिँड्दै गर्दाखेरि बाहिर निस्किएका मानिसहरूलाई पनि ननिस्किनु भनेर आग्रह गरिरहेको छ। त्यसकारण तपाईँहरू पनि घरबाट बाहिर ननिस्किनु होला। कोरोना भाइरसको जोखिम देशमा बढ्दै गइरहेको छ। दिन प्रतिदिन मानिसहरूको मर्ने सङ्ख्या र सङ्क्रमित हुने दर बढिरहेको हामी देख्छौँ। त्यसकारण घरमै बसेर सुरक्षा सावधानी अपनाएर सरकारले जुन किसिमको निषेधाज्ञा जारी गरेको छ काठमाडौँ उपत्यकाभित्र, त्यही यो सरकारले हाम्रै सुरक्षाको लागि गरेको छ भनेर हामी सबैले बुझिदिउँ र यो निषेधाज्ञालाई तोड्नुभन्दा पनि कसरी हुन्छ आफै घरमा बसेर रचनात्मक कामतिर ध्यान दियौँ भने पक्कै पनि हाम्रो लागि राम्रो हुनेछ, हाम्रा परिवारका सदस्यहरूको लागि राम्रो हुनेछ, सबैको लागि राम्रो हुनसक्छ।